जनकल्याण समन्वय समितिले जोरबङ्लोदेखि 6 माइलसम्मको सडकमा म्यास्टिक नलगाइदिने माग गरेको छ। यसका साथै यस सडक भएर चल्ने पानीका गाडीहरूले पानीको ढकनी राम्रोसित लगाउनु पर्ने अनि यस सडक मार्ग वरिपरि रहेको झार जंगललाई फाँडिदिने पनि माग गरेको छ।
र विशेष जनकल्याण समन्वय समिति हामी अब जनताको निमित्त यो कार्य हामी गर्दै आएका छौँ। र विशेष हाम्रो अर्को मुद्दा बुँदा पनि आज हामीले छ, हामीसँग छ। र त्यो विषय चाहिँ के हो भनेदेखिले चाहिँ हामी अहिले भर्खरै मात्र भनौँ हामी यहाँ ट्राफिक पुलिस अधिकारीसँग चाहिँ आएर भेटघाट गऱ्यौँ। र भेटघाट गर्दाखेरि चाहिँ उहाँसँग भेट्ने जुन चाहिँ उद्देश्य थियो त्यो चाहिँ के थियो भनेदेखि चाहिँ तपाईँको जुन चाहिँ यता जोरबङ्गलादेखि यता 3 माइलसम्मको जुन चाहिँ बाटो छ, त्यो बाटो चाहिँ के छ भने अहिले हिउँदोमा तपाईँको त्यो चिल्लो हुन्छ, साह्रै चिप्लो हुन्छ, अर्थात् त्यहाँ पानी बगेको हुन्छ। अन्त त्यो पानी चाहिँ जमिएर चाहिँ हिउँको रूप लिएको हुन्छ, त्यो सिसा जस्तो भएर बसेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यहाँ एक्सिडेन्टहरू दिनहुँ हुने गर्छ र त्यो जसले गर्दा कोही दिन ठुलो घटना पनि हुने सम्भावना देखियो हामीले। र विशेष गरेर दुई चक्के वाहनहरू जति पनि हुन्छ, अहिले स्कुटी छ, स्कुटरहरू छ, के अरे मोटर बाइकहरू छ होइन, र त्यसले गर्दा त्यहाँ भनौँ अब दुर्घटना हुने सम्भावनाहरू देखिएको छ। स्कुटीहरू त दिनौँ लडी नै रहेको हुन्छ है। र त्यसले गर्दाखेरि त्यसको समाधानको निम्ति हामीले गएर भनौँ अब जुन चाहिँ ट्राफिक अधिकारी हुनुहुन्छ उहाँ, अब म नाम जान्दिनँ, तर उहाँसँग हामीले भनौँ एउटा ज्ञापन पत्र चढाएर चाहिँ हामीले बातचित गऱ्यौँ। र बातचित गर्दाखेरि चाहिँ हामीले यो गुनासोहरू राख्यौँ कि हामीले आफ्नो पक्षबाट चाहिँ एउटा सुझाव पनि राख्यौँ। र सुझाव राख्दाखेरि चाहिँ उहाँले हामीले राख्यौँ कि सुझाव कि त्यो क्षेत्रमा जुन चाहिँ के अरे पानीको गाडीहरू कुद्छ, पानीहरू बोकेर ट्रकहरू पिकअपहरू जुन चाहिँ बोकेर हिँड्छ, त्यो गाडीहरूलाई चाहिँ पानीको जुन चाहिँ ड्रम हुन्छ त्यो ड्रमको ढकनी चाहिँ लगाएर हिँडोस्, त्यो एउटा भनौँ निर्देश जारी गरिदिनुहोस् तपाईँले भनेर चाहिँ हामीले जो छ उहाँलाई रिक्वेस्ट गरेको थियौँ। र त्यो ढकनी छोपछाप पारेर पानी नघोप्टिने पाराले चाहिँ त्यहाँ गाडी कुदाइदियो भनेदेखि चाहिँ बाटोमा पानी झर्दैन र राति जुन चाहिँ शीतकालीन अवस्था छ अहिले र शीतकालीन मौसममा त्यो चाहिँ सिसामा परिवर्तन हुँदैन र त्यसले गर्दा एक्सिडेन्टमा केही हदसम्म हामीले केही कन्ट्रोल हुन्छ कि भन्ने एउटा आशामा। अन्त अर्को सुझाव के राखेको थियौँ भनेदेखिलाई कि अब त्यो भेग चाहिँ अलिकति घाम नलाग्ने ठाउँ छ, घमैलो छैन, र त्यहाँ चाहिँ तपाईँको के छ भनेदेखिलाई चाहिँ कि अलिकति रुखपातले पनि त्यसलाई छेलिएको हुन्छ र त्यसलाई पनि फाँडफुँड गर्ने हो, जङ्गल विभागलाई सम्पर्क गरेर, सायद उहाँको अधीनमा त्यो पर्दैन होला, तर जङ्गल विभागलाई गएर वन विभागलाई गुहार मागेर चाहिँ त्यो पनि फाँडफुँड गरिदियो भनेदेखि चाहिँ अलिकति छ्याङ छ्याङ बनाइदियो भनेदेखि चाहिँ घाम पनि लागोस् भन्ने उद्देश्यले चाहिँ हामीले उहाँसँग वार्ता गरेका थियौँ। र उहाँबाट एकदमै राम्रो आश्वासन हामीले पायौँ। उहाँले हामीलाई भन्नुभयो यो एकदमै जनताको लागि तपाईँहरूले जुन चाहिँ कुरा लिएर आउनुभएको छ यसमा हामी पूर्ण सहयोग गर्छौँ। म यता जति पनि पानी बोक्ने वाहनहरू छ उहाँहरूलाई बोलाइवरिकन, उहाँको प्रेसिडेन्ट सेक्रेटरी अर्गनाइजेसनको प्रेसिडेन्ट सेक्रेटरीलाई बोलाइवरिकन उहाँलाई म निर्देश अहिले नै म जारी गरिदिइहाल्छु। र अर्को कुरो चाहिँ जुन चाहिँ वन जङ्गल फाँड्ने, साफसफाइ गर्ने र त्यसलाई उज्यालो बनाउने जुन चाहिँ तपाईँहरूले राख्नु भन्नुभएको छ र त्यसको लागि चाहिँ राम्रो कुरा हो। तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्, हामी पनि तपाईँहरूलाई साथ दिएर चाहिँ हामी नै मिलेर गरौँ भन्ने जस्तो खालके चाहिँ उहाँले चाहिँ उहाँ वार्तामा हामीसँग त्यो किसिमको आश्वासन दिनुभएको छ। र त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ यो घटना भइरहेको छ, शीतकालीन अहिले मौसम छ, यो मौसममा प्राय प्राय दुर्घटनाहरू हुने सम्भावना हुन्छ, भइ पनि रहेको छ होइन, हल्का फुल्का चोटपटक लाग्छ, भोलिको दिनमा ठुलो घटना नहोस् भन्न खातिर हामीले यो पाइला चालेका हौँ। र यसैले गर्दाखेरि चाहिँ
तर यो दुईटा तपाईँले भन्नुभयो नि, पानीको गाडीलाई बिर्को लगाउने, अर्को चाहिँ त्यहाँनिर झार जङ्गलहरू चाहिँ फाँड्ने, त्यो दुईटाले मात्रै समस्या समाधान होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हामीले देख्दाखेरि चाहिँ अब सायद यही दुईवटा कुरो चाहिँ हामीले त्यो गर्नु सक्यौँ भनेदेखि चाहिँ धेरै हदसम्म नै हामीले समस्याको समाधान त भइहाल्दैन, तर धेरै हदसम्म कन्ट्रोल चाहिँ हुन्छ कि भन्ने चाहिँ हामीले आशा साँचेका छौँ।
बाटोलाई नै अर्को टाइपले के अरे अलिकति रफ टाइपको बनाउने त्यस्तो खालको केही सुझावहरू तपाईँकोबाट?
अच्छा, त्यो चाहिँ त्यो तपाईँको कुरा मैले बुझेँ। अब जस्तो अब के छ भनेदेखिलाई चाहिँ कि के अब अहिले के त्यो टेक्निकल उसमा चाहिँ बाटो बनाउने जुन चाहिँ तकनिकी छ, त्यो तकनिकीमा चाहिँ एउटा नयाँ थप तकनिकी यो पहाडमा लागू भएको छ। र पहाडमा चाहिँ के तकनिक लागू भएको छ भने म्यास्टिक गरिदिन्छ र म्यास्टिक गरेर त्यो माथि चाहिँ ढुङ्गा त्यो के भन्छ त्यसलाई उमार्छ, गिट्टी गिट्टी लगाइदिन्छ। र सायद मलाई लाग्छ कि हामीलाई पनि त्यो हामीले वार्ता गरेको थियौँ हामीले, र हामीलाई पनि के लाग्छ भनेदेखिलाई चाहिँ कि त्यो म्यास्टिक चाहिँ पहाडमा अलिकति सुटेबल छैन। पहाडमा चाहिँ
मेनली तपाईँहरूले जुन चाहिँ डिमार्क गर्नुभएको छ त्यो एरियामा त झन् म्यास्टिक नलगाएकै राम्रो।
म्यास्टिक छ साह्रै। अन्त म्यास्टिक भनेको चाहिँ के हो भनेदेखि चाहिँ त्यो चाहिँ बर्खायाममा त्यसलाई वाटर प्रुफिङ गर्ने प्रोसेस हो, त्यो बाटोलाई वाटर प्रुफिङ गर्ने प्रोसेस हो। तर त्यो म्यास्टिक नगरेकै राम्रो लाग्छ मलाई त त्यो पहाड फेकमा चाहिँ, विशेष गरी जहाँ एकदमै स्टिप एरियाहरू छ। जस्तो अब मैले देख्दाखेरि चाहिँ हामी यो जोरबङ्गलादेखिको जाँदै गर्दाखेरि पेसोकसम्म पनि जुन चाहिँ कालिम्पोङ PWD पर्छ, यता हामीहरू के टुरी डाँडादेखि भन्छ हामी त्यो, त्यहाँदेखिको ओह्रालो के अरे सबै म्यास्टिक भएको छ। र म्यास्टिक हुँदाखेरि त्यो पनि एउटा कारण हुनसक्छ कि म्यास्टिकले गर्दाखेरि चाहिँ चिल्लो बाटो चिप्लो भयो। अन्त त्यो चाहिँ नगरेको पनि विभागलाई हामी चाहिँ म यहाँबाट चाहिँ भनौँ आग्रह गर्दछु कि विभागले पनि त्यहाँ चाहिँ म्यास्टिक नगरेर जो छ त्यो पहिलाको जुन चाहिँ थियो अलकत्रासँग लाउने, त्यसमा चाहिँ त्यो पकड पनि राम्रो हुन्छ चक्काको। अन्त त्यसले गर्दा चाहिँ यसमा चाहिँ पकड अलिक हुँदैन, अलिक उफ्रिँदै कुद्ने हुन्छ त्यो उसले गर्दाखेरि, त्यो गिट्टीले गर्दाखेरि गाडी अलिक उफ्रिँदै उफ्रिँदै कुद्ने कारणले गर्दा त्यो स्लिप हुने डर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट दिनौँ हुँदैछ अहिले। अहिले हामीले पो थाहा पाउँदैनौँ, बाइक लड्छ, अलिकति खजा हुन्छ, अन्त त्यतिकै टिपटाप पारेर साथीहरूले बोकबाक पारेर लान्छ, त्यो त्यति साह्रो मिडियामा आउँदैन त्यो कुराहरू। साह्रै ठुलो दुर्घटना भयो भने मात्रै मिडियामा आउँछ होइन। र दिनौँ सानोतिनो घटनाहरू चाहिँ भइरहेका नै छ भन्ने म जानकारी गराउन चाहन्छु।
र हामी समसामयिक रूपले यसरी यसै प्रेस गिल्डबाट जनकल्याण समन्वय समिति रङ्गली रङ्गलियट खण्ड अन्तर्गत त्यहाँ भएका कतिपय त्यस क्षेत्रमा भएका कतिपय असुविधा र गुनासोहरूलाई लिएर यसरी सम्बन्धित अधिकारीहरूसँग उहाँहरूको कार्यालयमा आएर विविध विषयहरूमा चर्चा गर्ने क्रममा आज पनि यस दार्जिलिङ भेगमा हामी आएका हौँ। र आज हामी विशेष यो PDS अथवा पब्लिक डिस्ट्रिब्युसन सिस्टम जुन चाहिँ रासिन साप्ताहिक पहिला बाँडिन्थ्यो भने अहिले यो 15 दिनमा बाँडिने गरिन्छ है पाक्षिक रूपमा। र यसैको सिलसिलामा आज हामी सर्वप्रथम कन्ट्रोलर फुड एन्ड सप्लाई अफिसमा गएका थियौँ र उहाँहरूसँग हाम्रो एकदमै सौहार्दपूर्ण बातचित भयो र हामीले उहाँबाट जान्नुपर्ने थुप्रै कुराहरू थियो। जनगुनासोहरू धेरै बोकेर हामी अफिसमा आएका थियौँ र सोही अनुरूप हामीले कतिपय जानकारीहरू पनि त्यहाँबाट प्राप्त गर्न सक्यौँ र सायदै यो जानकारी सबैको निम्ति लाभदायक हुन्छ भन्ने पनि हामी विशेष ठान्दछौँ। र अहिले हामीले जुन चाहिँ डिजिटल कार्ड भन्छौँ AAY, त्यो कार्ड अन्तर्गत हामीले प्रत्येकले 2 किलो चामल अनि 2 किलो आटा पाउने गर्छौँ ग्रामीण क्षेत्रमा। र त्यहाँ चिनी अनि मट्टीतेल जुन चाहिँ वितरण हुन्छ, चिनी कहिलेकाहीँ महिनामा 2 महिनामा पनि पाउने गरिन्छ र त्यसमा विशेष दर अथवा रेट बोर्डहरू त्यो डिलरहरूकोमा नराखिएको र यो हप्ता कसले के कति पाउने र कुन दरमा पाउने र हामीले रासिन प्राप्त गरेपछि उहाँहरूले कुनै पनि पक्का रसिदहरू नदिएको त्यस्ता थुप्रै गुनासोहरू हामीले लिएर आएको थियौँ र यसै सन्दर्भमा हामीले विशेष अधिकारी महोदयबाट जान्न सक्यौँ। र यो हप्तामा 5 दिन खोलिनुपर्छ भन्ने कुरा पनि हामीले सुनेका थियौँ, तर यो पहाडी क्षेत्रमा चाहिँ केवल 3 दिन चाहिँ खोलिनुपर्ने जानकारी हामीले उहाँबाट पायौँ र 5 दिन चाहिँ मधेस खण्डमा खोलिने रहेछ। र यसको समय सीमा पनि प्राय प्राय हाम्रो क्षेत्रमा बिहान 8 बजीदेखि खोलेर 1 बजीसम्म जे जति बाँडिन्छ र फेरि भोलिपल्ट पनि त्यही अनुसार 15 दिनमा 2 दिन आएर खोलेर रासिन बाँड्ने र धेरै टाढा टाढा हुनेहरूले त्यो रासिन सायदै थाप्न नसके फेरि अर्को हप्ता त्यो रासिन उहाँहरूले प्राप्त गर्न नसकेको गुनासोहरू पनि हामीले लिएर आएको थियौँ। र यसै सन्दर्भमा समय निर्धारण जुन चाहिँ सरकारी नियम बमोजिम 3 दिन चाहिँ पहाडी खण्डमा बाँडिनुपर्ने रहेछ र विशेष शुक्रबार, शनिबार, आइतबार।
र यसको समय सीमा बिहान 7 बजीदेखि 11 बजीसम्म र त्यसपछि 11देखि 3 बजेसम्म त्यहाँ एउटा विशेष मध्यान्तर भनौँ उहाँहरूलाई खाने समय होला। र त्यहाँदेखि फेरि 3 बजी पछाडि चाहिँ अपराह्न 6 बजेसम्म चाहिँ यो रासिन दोकानहरू चाहिँ खुला रहेर प्रत्येक उपभोक्ताहरूले चाहिँ रासिन पाउनुपर्ने चाहिँ सरकारी नियमअनुसार रहेछ। र यो अनुरूप हाम्रो गाउँठाउँमा सायदै यो छोटो दिन छिटो रात पर्ने हुनाले पनि हुनसक्छ, कतिपय कारणहरू त्यस्ता पनि हुन्छन्। तथापि उहाँहरूले यो निर्धारित समयभित्र चाहिँ प्रत्येक उपभोक्ताले रासिन प्राप्त गर्न सक्ने हामीले जानकारी पायौँ। र विशेष मट्टीतेलको सन्दर्भमा सबैले दार्जिलिङबाट नै उठाउने गर्छन् डिलरहरूले मट्टीतेल, तर विभिन्न ठाउँमा जस्तो अब हाम्रो भेगमा यताबाट जाँदाखेरि हामीले तगदाको कुरा गर्छौँ भने सबैभन्दा पहिला तगदा, त्यसपछि रङ्ली, त्यसपछि गेल, नामरिङ, टिस्टाभेली हुँदै ओह्रालो बाँड्दै जानुपर्ने। तर हामी सबैभन्दा माथि छौँ, हामीले 43 रुपियाँसम्म गरेर 1 लिटर मट्टीतेल किन्न पर्यो भने टिस्टाभेलीमा 35देखि 40 रुपियाँसम्म, तकलिङ धेरै टाढो त्यहाँ पनि त्यस्तै 40 रुपियाँभित्रमा र लामाहट्टामा पनि त्यस्तै 35-40 रुपियाँभित्रमा बिक्री गरिँदै गरेको हामीले जानकारी सबै लिएर आएका थियौँ। र उहाँबाट हामीले के जान्न पायौँ भन्दा यो मट्टीतेल चाहिँ उहाँहरूले कहिलेकाहीँ तलमाथि हुने गर्छ यसको दरमा, तर पनि 38 रुपियाँ चाहिँ एकदमै अधिकतम म्याक्सिमम चाहिँ 38 रुपियाँ चाहिँ एउटा उपभोक्ताले तिरेर आफ्नो अधिकार स्वरूप उसले मट्टीतेल थाप्न सक्छ। र यो कुराहरू हामीले जान्यौँ। र त्यसपछि प्रत्येक जुन चाहिँ डिजिटल कार्ड हुनेले 600 मिलिलिटर पर हेड गरेर पाउने र पुरानो कार्ड जुन चाहिँ कागजको लामो कार्ड हुन्थ्यो र त्यो कार्ड जसकोमा छ अहिले डिजिटल नभएकोहरूलाई चाहिँ 150 millilitre per head per month गरेर चाहिँ पाइने भन्ने कुरोहरू हामीले उहाँहरूबाट जानकारी लिन सक्यौँ। र विशेष आज हामीले जुन पहल लिएर आएको थियौँ यसमा हामी प्राय प्राय सन्तोषजनक जवाबहरू पाएकोमा खुसी पनि व्यक्त गर्छौँ र उहाँहरूले अब सम्बन्धित विभागसँग यस विषयमा चर्चा परिचर्चा गरेर ती गाउँठाउँहरूमा गएर यो विषयमा पनि उहाँहरूले खोजी सोधी गर्ने पनि निर्णय लिनुभएको छ। र हामीले यो विषयमा खण्ड विकास अधिकारी रङ्गली रङ्गलियटसँग पनि बसेर कुरा गरेका थियौँ र उहाँले पनि सम्बन्धित जिल्ला अधिकारी समक्ष यो कुरा राखिदिने हामीलाई वचन दिनुभएको थियो। तथापि आज पर्यन्त यसको कुनै टुङ्गो नभएको पनि हामीले थाहा लाग्यो र अब यहीँबाट सायदै जिल्लाबाट नै बिडिओ कार्यालयतर्फ पनि यो विषयमा केही पहल गरिदिने निर्देश जारी हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र यो विशेष पिडिएस सम्बन्धी हामीले कतिवटा अन्यलता थियो र यो सन्दर्भमा कति कुरो जान्न सक्यौँ र यसैबाट हामी सबैलाई जानकारी हुन सक्यो होला भन्ने आशा पनि राख्दछौँ। र अर्को विषय विशेष हामी लिएर आएका थियौँ र त्यो चाहिँ डिपुटी सिएमएचसँगको कुरो थियो, तर उहाँको अनुपस्थितिले आज त्यो राष्ट्रिय स्वास्थ्य बिमा योजना अन्तर्गत कतिपय असुविधाहरू हामीले त्यो विषयमा केही छलफल गर्न सकेनौँ। तथापि हामीले ज्ञापन पत्र अफिसमा हामीले बुझाएर आएका छौँ र 2-4 दिनपछि हामी आएर उहाँसँग पनि एकदमै सौहार्दपूर्ण भेटघाट गरेर यो विषयमा पनि यो कुरालाई हाम्रो ती उपभोक्ता ती कार्डधारकहरूको समस्यालाई अघि बढाउने हाम्रो प्रयास जनकल्याण समन्वय समितिको रहेको छ। र अब अर्को पक्षमा भन्नुपर्दा सायदै यो प्रेस गिल्डबाट हामीले धेरैचोटि भनी पनि सक्यौँ, 6 माइलदेखि 27 माइलसम्म, तगदादेखि बरडाँडासम्मको बाटोको निर्माणको जुन चाहिँ कार्य थियो त्यो 29 करोडको लागतमा भएको हो भन्ने पनि धेरै अगाडि नै हामीले यहाँबाट अवगत गरायौँ, पत्र पत्रिकातिर पनि निस्किएको हो। र बाटोको निर्माण कार्य अथवा त्यो मर्मती कार्य पुरा पनि भइसक्यो र पुरा हुन साथसाथै 2-4 महिनाभित्रमा फेरि भत्किन थालेको अवस्था छ। र 6 माइलदेखि जुन चाहिँ ओह्रालो झर्ने बाटो छ त्यो बाटोहरू धेरै ठाउँ नै फेरि खाडल पर्न थालेकोले गर्दा जनताको विशेष गुनासो बोकेर नै हामी यहाँ प्रतिनिधित्व गर्दै आएका हौँ र जनताको भनाइ यही नै छ। फेरि यो बाटो जुन ठेक्कादारहरूले लिनुभएको थियो र उहाँहरूलाई एकदमै यो सुक्खा महिनाभित्रमा नै यसको पुनः रिपेयर भनौँ अथवा जीर्णोद्धार गर्नुपर्ने अवस्था भएको हुनाले उहाँहरू समक्ष हामी सबै जनसाधारणको पक्षबाट आग्रह गर्दछौँ। र तगदादेखि 27 माइलसम्म पुग्ने बाटो सायदै अलिकति तुलनात्मक दृष्टिकोणले हेर्दा त्यो साइडमा धेरै राम्रो काम भएको पनि मानिसहरूले कुरा गर्ने गर्छन् र त्यसको तुलनामा 6 माइलदेखि जुन बाटो बनिएर तगदा भएर बरडाँडा गयो त्यो धेरै ठाउँ नै बिग्रिएको हुनाले बिडिओ समक्ष हामीले यो विषय लिएर ज्ञापन पनि राखिसकेका थियौँ र उहाँलाई एउटा सभा पनि तपाईँले डाकिदिनुहोस्, सम्बन्धित ठेकादारहरू, त्यहाँ रहेका जति पनि ड्राइभर युनियनहरू छन्, सिन्डिकेटहरू छन् र एनजिओजहरू छन्, ओसी साहबहरू हुनुहुन्छ, थाना प्रभारीहरू, सबै बसेर एउटा राम्रो मिटिङ गरेर यो बाटोलाई फेरि पनि उहाँहरूलाई हामी अनुरोध गरेर पुनः यो बाटोको जुन प्रकारको लागतमा बनियो यसलाई फेरि राम्रो प्रकारले बनाइदिने आग्रह गरिदिने एउटा सभाको पनि निधो गरिदिनुहोस् भन्ने हामीले उहाँलाई अगावै पत्राचार पनि गरेको छौँ, अनुरोध पनि गरेको छौँ। र यो भत्किएको बाटोको मर्मती यो सुक्खा महिनाभित्रमा नै गरियोस् भन्ने फेरि पनि आज हामी यहाँबाट पुनः उहाँहरूलाई अनुरोध राख्दै